मित्रहरू, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, हामीले यस भिडियो मार्फत अहिले विद्यालय निरीक्षक बिनि र अनि प्रास सम्बन्धी त्यस्तै शिक्षक सेवा सम्बन्धी बारम्बार सोधिरहने प्रश्नहरूको मात्रै मैले संगालो गर्ने गरेको छु। यसपटक अहिले हामीले विषयवस्तुलाई लिएका छौँ। अलिकति म भयङ्कर घना जङ्गलमा आइरहेको छु नि यो भिडियो लिनको लागि। अलिकति म बस्ने एरियातिर अलिकति के अरे त्यो डिस्टर्ब कोलाहल भएको कारणले म जङ्गलमा आएको छु। अब म कुन भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँलाई थाहा भइ नै सकेको छ। शिक्षा सम्बन्धी कानुनी व्यवस्था भनेको छ। नेपालको अन्तरिम संविधान 2072 सम्बन्धी के के व्यवस्था गरेको थियो त्यसको विषयगत डिटेलली तपाईँलाई दिनेछु र शिक्षा सम्बन्धी गरेको व्यवस्था र अनि त्यसपछि तपाईँलाई म के दिनेछु त भने यसका वस्तुगत प्रश्नहरूको पनि हल लिनेछु, किनभने थोरै वस्तुगत प्रश्न राखेको छ र तपाईँलाई म्यान डिटेलली कुरा के गरेको छ शिक्षा सम्बन्धी व्यवस्था भनेर त्यो सम्बन्धी लिन लागेको छु। हामी गन्थन मन्थन गर्नुभन्दा पहिले हामी लाग्छौँ अब विषयवस्तुतिर नै। तपाईँलाई म जहिले पनि के चाहिँ अगाडि दिने गर्छु, उत्तर कुञ्जिका यहाँ छ, तपाईँ 11सम्मको मात्रै भएकोले मैले उत्तर कुञ्जिका तपाईँलाई दिइसकेको छु। यो तपाईँले स्क्रिनसट गरेर राख्नु होला र तपाईँ आफूले अनुमान गर्नु होला पछ्याउनु उसको लागि, यो वस्तुगतको लागि। पहिले हामी भने विषयगततिर नै लाग्नेछौँ डिटेलली। नेपालको अन्तरिम संविधानले खास के के व्यवस्था गरेको छ भन्नेतिर हामी जान एकछिन गइरहेका छौँ। सुरुमा त गरेको छ भने शिक्षा सम्बन्धी हक चाहिँ धारा 31मा राखिएको छ, त्यो सम्बन्धी व्यवस्था एकछिन पछि भनौँला। त्यस्तै बालबालिकाको हक भनेर तपाईँको धारा 39मा राखेको छ अनि दलितको हक भनेर तपाईँलाई 40मा राखिएको छ। सामाजिक न्यायको हक भनेर तपाईँलाई धारा 42मा राखिएको छ। त्यस्तै तपाईँको राज्यका नीतिहरू भन्ने छ, राज्यका नीतिहरू अन्तर्गत चाहिँ धारा 51मा सुरु गरिएको छ। त्यस्तै नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर नीति भयो भने त्यो राज्यको नीति अन्तर्गत पर्छ। त्यस्तै अर्को छ राज्यको नीति अन्तर्गत नै पढिएको यो पनि सामाजिक न्याय र समावेशी सम्बन्धी नीति भनिएको छ। अब यसमा के के व्यवस्था गरिएको छ हामी सरस्वती व्याख्या गर्नतिर जान्छौँ। अलिकति स्ट्यान्ड चाहिँ खराब भएको कारण स्ट्यान्ड मैले बिर्सेछु, त्यही भएर अलिकति हलचल चाहिँ भइरहेछ। अब हामी बस्छौँ शिक्षा सम्बन्धी हकमा चाहिँ व्यवस्था के गरिएको छ भन्नेमा हामी जान्छौँ। एकमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। त्यस्तै दुईमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनेको छ। तिनमा आएर अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। त्यस्तै चारमा आएर दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ शिक्षा सम्बन्धी हकमा भनेको छ। त्यस्तै छ बालबालिकाको हकमा, बालबालिका हक चाहिँ धारा 39मा राखेको छ। त्यसमा के छ भने उपधारा 2बाट सुरु गरेको छ। उपधारा 2 भनेर चाहिँ यसमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित सेवा, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनेको छ। त्यस्तै उपधारा 3मा छ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेर चाहिँ दुईटा राखिएको छ। त्यस्तै अब छ बालबालिका हकभन्दा बाहिर दलितको हकमा राखिएको छ। दलितको हकमा चाहिँ उपधारा 2 बनाएर राखिएको छ बिहान गरी। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ भने प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने भनिएको छ। त्यस्तै अर्को छ तपाईँको सामाजिक न्याय सम्बन्धी हकमा राखिएको छ। यसमा पनि उपधारा 2 भनेको छ श्रोता। यसमा उपधारा 2 भनेर चाहिँ 2मा के छ भने आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा अनि स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भनिएको छ। त्यसै उपधारा 2मा त्यो भने उपधारा 5मा आइसकेको छ सामाजिक न्याय सम्बन्धी हकमा धारा 42मा। अब 5मा तपाईँले के भनेको छ भने नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेको छ।
चाहिँ विशेष गरी लोपोन्मुख र तपाईँको यो द्वन्द्व पीडित सम्बन्धी अलिकति बढी केन्द्रित छ यो सामाजिक न्यायको हकमा। अब त्यस्तो राज्यका नीतिहरू भन्ने छ। राज्यका नीतिहरू चाहिँ धारा 51 मा राखेको छ। यसमा भनेको छ त के भन्दा यसमा राज्यका नीतिमा विकास सम्बन्धी नीति भनेको छ। पहिलो त विकास सम्बन्धी नीतिमा के छ भने उपधारा 4 मा लेखिएको छ, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी, त्यस्तै अभिवृद्धि गर्ने र वैज्ञानिक प्रविधि, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने भनेको छ। अलि उच्च स्तरका व्यक्तिहरूको संरक्षण गर्ने चाहिँ भनेको छ प्रविधि सहितका। त्यस्तै अर्को छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको छ। त्यसमा उपधारा 1 2 गर्दै 4 सम्म चाहिँ लेखेको छ। यसमा उपधारा 1 मा भनेको छ शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेको छ। भने उपधारा 2 मा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियम र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। त्यसै उपधारा 3 मा भनेको छ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको व्यवस्थापन तथा के अरे स्थापना, पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने भनेको छ। स्थापना गर्ने मात्रै भएन कि प्रवर्धन गर्ने भनेको छ, विशेष व्यवस्था मिलाउने भनेको यसमा। त्यसै छ उपधारा तपाईँको 4 मा भनेको छ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भनेको छ। उच्च शिक्षालाई पनि निःशुल्क लैजाने भनेर चाहिँ राज्यका नीतिभित्र राखिएको छ। त हामी लाग्छौँ अर्को विषयवस्तुतिर। अर्को विषयवस्तु रहेको छ तपाईँको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनेको छ। सामाजिक न्याय र समावेशीकरण नीति सम्बन्धीको तपाईँलाई व्यवस्था के गरेको छ भने यो चाहिँ उपधारा 7 मा राखेको छ। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने सङ्घर्ष के अरे उपयुक्त अवसर प्रदान गर्ने सङ्घ, प्रदेश र स्थानीय तहमा शिक्षा सम्बन्धी अधिकार भनेको छ। त्यस्तै तपाईँको अनुसूचीहरूमा लेखेको छ। यसमा राज्यका के अरे सामाजिक न्याय र समावेशीकरण नीति सम्बन्धी चाहिँ राखिएको छ। तपाईँको अनुसूची 5, 6, 7, 8, 9 भनेको छ। अनुसूची 5 मा तपाईँलाई के लेखिएको छ भने यसमा चाहिँ नि सङ्घको अधिकार भनेर राखेको छ। सङ्घको अधिकार भनेर चाहिँ राखिएको छ। सङ्घको अधिकार 5 देखि सुरु गरेको छ। यसमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, मापदण्ड नियमन, केन्द्रीय पुस्तकालयहरू रहने भनेर चाहिँ त्यहाँ राखिएको छ। त्यस्तै अनुसूची 6 मा छ प्रदेशको अधिकार भनेको छ। प्रदेशको अधिकार चाहिँ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय हुने चाहिँ प्रदेश अधिकारमा छ। त्यस्तै अनुसूची 7 मा राखेको छ सङ्घ र प्रदेशको साझा अधिकार भनेको छ। सङ्घ र प्रदेशको साझा अधिकारमा वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकासका कुरा चाहिँ राखिएको छ प्रदेश र सङ्घको अधिकारमा। त्यस्तै स्थानीय तहको अधिकार भनेको छ। प्रदेश सङ्घको अधिकार चाहिँ 7 मा राख्यो, सङ्घको प्रदेशको भन्यो, अनि प्रदेश र सङ्घको चाहिँ त्यहीँ पछि ल्याइहाल्यो। त्यस्तै त्यसपछि तपाईँको के छ भने स्थानीय तहको अधिकार भनेर 8 मा राखेको छ। स्थानीय तहको अधिकारमा आधारभूत र माध्यमिक शिक्षा मात्र भन्ने स्थानीय तहमा चाहिँ राखेको छ। त्यस्तै अनुसूची 9 मा राखेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भने हो। तपाईँलाई 9 मा ल्याएर सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा राखेको छ। साझा अधिकार भनेको छ भने शिक्षा, खेलकुद र पत्र पत्रिका भनेर चाहिँ तिनैवटा तहको साझा अधिकारमा राखेको छ। श्रोता, अब हामी लाग्छौँ विषयवस्तुतिर भन्दा पनि तपाईँलाई वस्तुगत प्रश्न सम्बन्धी हामी बात गर्छौँ। यति हामीले सुनिसकेपछि हामी अब कसरी हामी उत्तर दिन सक्षम भयौँ त भन्ने कुरालाई हामीले एकछिन अब विषयवस्तुतिर लाग्ने गर्छौँ। त हाम्रो सुरुमा राखेको छ, तपाईँले हेरिसक्नु भएको छ, एकमा राखेको छ वस्तुगततिर नेपालको अन्तरिम संविधान के अरे अन्तरिम होइन है, नेपालको संविधान 2072 कहिलेबाट लागू भएको? नेपालको संविधान कहिलेबाट लागू भएको भन्ने तपाईँलाई दिएको छ 72 साल असोज 3 गते, असोज 2 गते, असोज 3 गते, त्यसै 2072 साल मङ्सिर 3 गते अनि असोज 5 गते भनेको छ। मङ्सिर एकपटक मात्र राखेको छ, असोज 3 गते, असोज 5 गते, असोज 2 गते भनेको छ। यी मध्ये कुन होला? एकछिन तपाईँलाई अटकल, मैले जहिले पनि यस्ता भिडियोहरू बनाउँछु, तपाईँलाई पनि एकछिन आफ्नो आफ्नो मनोवृत्ति बढाउने, आफ्नो अटकललाई पनि यसमा अन्दाज गर्ने गरी मैले राखिदिएको छु। अब यसको खास उत्तर रहेको छ खको उत्तर छ 2072 साल असोज 3 गते। त्यस्तै अर्को प्रश्न राखेको छ, वर्तमान नेपालको संविधान 2072 मा कति भागा, धारा र अनुसूची रहेका छन् भनेको छ। कति भागा, धारा र अनुसूची छन् भनेकोमा तपाईँले कमा लेखेको छ 35 भागा 308 धारा र 9 अनुसूची, खमा 34 भागा 307 धारा र 8 अनुसूची, गमा 34 भागा 307 धारा र 7 अनुसूची, त्यस्तै तपाईँको घमा छ 34 भागा 306 धारा र 7 अनुसूची भनेको छ। यीमध्ये कुन हुन् तपाईँले एकछिन अटकल गर्नुहुन्छ, मैले भनेको भन्दा पनि तपाईँले चाहिँ हेरिहाल्नुहुन्छ आफैले। यसमा 2 को चाहिँ क उत्तर रहेको छ, क उत्तर रहेको छ। यसमा 35 भागा 308 धारा 9 अनुसूची छन्, किनभने हामीले अनुसूची नै 9 पढिसकेका छौँ पहिले नै। त्यस्तै वर्तमान नेपालको संविधान 2072 को प्रस्तावनामा नेपालमा कस्तो शासन व्यवस्था रहने उल्लेख गरिएको छ भने चाहिँ प्रस्तावनामा के राखेको छ भने सुरुमै प्रस्तावना भनेर लोकतान्त्रिक भन्ने राखेको छ कि खमा आएर प्रजातान्त्रिक छ कि गमा आएर सङ्घीय छ कि त्यसपछि तपाईँ घमा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेको छ प्रस्तावनामा। तपाईँले एकछिन अटकल गर्नुहोला। यसको उत्तर मैले आफैले भन्ने गर्छु, तपाईँ एकछिन अटकल गर्नलाई भिडियोलाई पुस गरेर हेर्नुहोला तपाईँले। यसको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेको छ प्रस्तावनामा। त्यस्तै 4मा छ वर्तमान नेपालको अन्तरिम के अरे वर्तमान नेपालको संविधान भनेर चाहिँ यो वर्तमान भनेर चाहिँ 72 चलन्जेसम्म मात्रै पछि फेरिन सक्छ। 2072मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर चाहिँ मौलिक हक चाहिँ कतिवटा छन् 72मा? यसमा 29वटा, त्यसपछि खमा 30वटा, 31वटा, 32वटा भनेको छ। कति होलान्? 4को एन्सर रहेको छ तपाईँको ग, 31वटा रहेका छन्। त्यस्तै 5मा छ शिक्षा सम्बन्धी हक वर्तमान नेपालको संविधानको कुन धारामा रहेको छ भनेर चाहिँ शिक्षा सम्बन्धी हक भनेर कुन धारामा रहेको छ भनेको छ। वर्तमान कुन धारामा रह्यो भनेको छ धारा 28, त्यस्तै धारा 29, धारा 30 र धारा 31 भनेको छ। 28 देखि 31 सम्म लगेको छ। तपाईँले कुन ठाउँमा हुनुहुन्छ एकछिन पुस गरेर तपाईँले अनुमान गर्नुहोस् र त्यसपछि उत्तर आउँछ। यसको उत्तर रहेको छ घ भनेको छ, धारा 31मा रहेको छ। त्यस्तै 6मा छ नेपालको वर्तमान संविधानमा शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा रहेका छन् भनेको छ। शिक्षा सम्बन्धी हकमा चाहिँ 6 नम्बरमा कतिवटा रहेका छन् भन्नेमा तपाईँलाई 3वटा, 4वटा, 5वटा, 6वटा सरसर्ती दिने गरेको छ। यसो तपाईँले एकछिन अन्दाज गर्नुहोस्। यसको उत्तर रहेको छ, यसमा 6को चाहिँ ग उत्तर रहेको छ, 5वटा भनेको छ। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन भनेको छ। व्यवस्था नगरेको कुन होला शिक्षा? अब छ कमा प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। खमा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा सम्बन्धी र निःशुल्क पाउने हक भनेको छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक भनेको छ। गमा आएर प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनेको छ। त्यस्तै घमा आएर अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क पाउने हक हुनेछ भनेको छ भने कुन हुने छैन भनेको छ, कुन पर्दैन यसमा भनेको छ। यसमा तपाईँले आफैले अटकल गर्नुहोला। अब यसको साथको चाहिँ क रहेको छ नभएको व्यवस्था, प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भन्ने चाहिँ छैन। त्यस्तै 8 नम्बरको प्रश्न छ तपाईँको, नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क बनाइएको छ? यसको उत्तरहरू रहेका छन्, वैकल्पिक उत्तरहरू रहेका छन्। प्राथमिक कमा प्राथमिक तह, खमा आधारभूत तह, गमा निम्न माध्यमिक तह र घमा चाहिँ माध्यमिक तह भनेको छ। यसको उत्तर रहेको छ ख भनिएको छ, आधारभूत तह। त्यस्तै संविधानमा आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ भनेको छ। कसलाई प्रदान गरेको भन्ने छ भने कमा तपाईँ प्रत्येक विद्यालयलाई भनेको छ, खमा चाहिँ प्रत्येक समुदायलाई, गमा प्रत्येक नागरिकलाई, अनि त्यस्तै घमा आएर प्रत्येक नागरिक र समुदाय दुईटैलाई भनेको छ भने कुन होला? यसको उत्तर रहेको छ प्रत्येक समुदायलाई। 9सम्म चाहिँ समुदायलाई छ। त्यस्तै अर्को प्रश्न छ 10 नम्बरमा तपाईँको नेपालको वर्तमान संविधान कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ भनेको छ। धारा 36 मा छ कि 37 मा छ कि 38 छ कि 39 मा छ? यसको उत्तर रहेको छ ग, धारा 38 मा महिला सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै तपाईँको रहेको छ 11मा नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन भनेको छ। कुन कुरा उल्लेख गरेको छैन भन्नेमा उल्लेख नगरेको कुन होला? कमा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। खमा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक हुनेछ। त्यस्तै गमा सम्पत्तित्व पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। त्यस्तै घमा राखेको छ महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ भनेको छ। यीमध्ये कुन होइन होला? एकछिन तपाईँले आफै अन्दाज गर्नुहोस्, संविधानमा कुन व्यवस्था गरेको छैन। यसमा चाहिँ घ उत्तर लेख भनिएको छ। घमा चाहिँ महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ भन्ने चाहिँ संविधानमा उल्लेख गरिएको छैन। धन्यवाद तपाईँले यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा धन्यवाद। मैले भिडियो तपाईँलाई ढिलो बोलेँ या छिटो बोलेँ, कसरी बोल्नुपर्छ, तपाईँलाई कस्तो गर्दाखेरि तपाईँले आफूले पनि पढेको महसुस गर्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न भने नभुल्नुहोला। र कमेन्टको साथमै यदि तपाईँले यो भिडियो सुन्ने नयाँ श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईँले सब्सक्राइब गर्न र सेयर गर्न भने भुल्नुपर्ने छैन। धन्यवाद।